नमस्कार। कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम नेपालमा शक्तिशाली भूकम्प गइसकेपछि पीडामा परेका जनहरूलाई केही भए पनि राहत पुर्याउने उद्देश्यले तयार गरिएको हो। यो कार्यक्रम हामी दुई हिसाबले गर्ने गर्दछौँ, स्थलगत सामग्री प्रसारण गर्ने र सम्बन्धित पक्षसँग स्टुडियोमै रहेर कुराकानी गर्ने। आजको अध्यायमा हामी भूकम्पबाट अति प्रभावित दुई जिल्लाका दुईजना सभासदसँग छौँ। दोलखा क्षेत्र नम्बर 1 का सभासद जो एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ पार्वत गुरुङ र नुवाकोट क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्नुहुने सभासद बहादुर सिंह लामा जो नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद छ।
बहादुरजी, अहिले नुवाकोट निकै चर्चामा छ कि लगिएको राहत जस्ता पाता अर्थमन्त्रीका पिए मार्फत त्यसलाई दुरुपयोग हुँदै थियो, बेचिँदै थियो, फर्काइँदै थियो। त्यहाँ निकै ठुलो हङ्गामा पनि छ। तपाईँको जानकारीमा के छ?
मलाई त्यस्तो किसिमको अब लगेको राहत त्यस्तो बेच्छ जस्तो लाग्दैन, किनभने अहिले यस्तो प्रकोप भएको बेलामा त्यस्तो किसिमको खासै जस्तो लाग्दैन। तर पनि यदि चाहिँ के अहिले चाहिँ चर्चा भइसक्यो, अब सबै भइसकेपछि यसको छानबिन, अब यसको के हो, अब एउटा चाहिँ निराकरण चाहिँ गर्नुपर्छ, सत्य तथ्य के हो त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
बहादुरजी, त्यसो त हामी मन्दिरमा भक्त मात्रै जाँदैनन्, चोर पनि पसेर मूर्ति नै लिएर हिँड्छन्। तपाईँलाई नलाग्नु एउटा कुरा हो, तर यति धेरै कुराहरू आइसकेको छ, तपाईँको जानकारीमा केही छ त्यसबारेको?
मलाई त्यो के भन्दाखेरि अहिले बिहान मात्रै मैले थाहा पाएँ यो यस्तो यस्तो भयो भन्ने कुरा गरेँ, तर त्यो चाहिँ सत्य तथ्य जस्तो लाग्दैन मलाई, किनभने मैले जति पनि नुवाकोटमा थाहा छ कि त्यो जस्तो लाग्दैन। तर चाहिँ अब यो यस्तो कुरा चलिसकेपछि यसको चाहिँ अब निरूपण गर्नलाई यसको के हो त्यो कुरा गर्नलाई एउटा चाहिँ सत्य तथ्य चाहिँ एउटा प्रमाण एउटा उहरू चाहिँ जुट्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यो घटना जुन रूपमा आएको छ यसका लागि त्यत्तिकै सेलाउन दिनु हुँदैन, एउटा छानबिन बनाएर यसको निरूपण गरिनुपर्छ।
निरूपण गर्नुपर्छ। एउटा चाहिँ के हो त, अब यदि क्लियरेन्स त गर्नुपर्ने, अब यो धेरै मिडियामा आइसक्यो, धेरै यो आइसकेपछि यसको चाहिँ अब क्लियरेन्स त गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँहरू राहत लिएर जानुहुन्छ नि बहादुरजी, त्यति बेला जिल्ला प्रशासन कार्यालयलाई जानकारी दिनुहुन्छ कि दिनुहुन्न?
हजुर। अनि हेर्नुहोस्, अब राहत चाहिँ कस्तो किसिमको भन्दा दुई किसिमबाट आएको छ, एउटा एनजिओबाट अथवा कोहीबाट हुन्छ। सकेसम्म हामीले जानकारी दिएर लाने गर्ने प्रक्रिया छ। कोही ठाउँमा हामीले पुलिसबाट पनि लगेर दिने गर्ने, पुलिसबाट नै हामी बोलाउँछौँ, लान्छौँ। र कोही ठाउँमा त्यस्तै ऊ पर्ने पर्दैन, जरुरत पर्दैन। कोही आफ्नै मेरो वडामा बाँड्छु भन्ने हुन्छ। विदेशमा चाहिँ अब बसेको साथीहरूले चाहिँ अब ल चाहिँ मेरो वडामा दिनु पऱ्यो, नत्र दिएन भनेपछि ठिकै छ तिम्रो वडामा ल ठिकै छ भने ओके भनेर हामीले दिनुपर्ने बाध्यता हुन्छ।
भनेपछि तपाईँहरूले पनि परिस्थिति अनुसार प्रजियालाई छल्दिनुहुन्छ।
त्यस्तो किसिमबाट पनि परिस्थिति अनुसार होइन, छल्ने कुरा होइन, छल्ने भन्ने कुरै छैन। एउटा के अरे एउटा कर्मचारीले के गर्न सक्छ र एउटा मात्रै भन्दा अहिले स्थानीय चुनाव नभएको कारणले गर्दाखेरि अब डिस्ट्रिब्युसन सिस्टममा चाहिँ धेरै गाह्रो परिरहेको छ, अब वितरण प्रणाली धेरै गाह्रो छ।
जस्तो हामीले सुन्यौँ कि अहिले गएको जुन जस्ता पाता छ त्यो दीपक महत जो अर्थमन्त्रीका नातेदार पनि हुनुहुन्छ, उहाँको घरमा 30 बन्डल झारिएको रहेछ समाचारमा आए अनुसार।
हजुर।
त्यसपछि त्यत्रो बन्डलहरू तपाईँहरूकै सेरोफेरोमा रहिरहँदाखेरि प्रजियालाई थाहा नभएको, जिल्ला प्रशासन कार्यालयलाई थाहा पनि रहेनछ। भनेपछि सरकारी अधिकारीहरू भन्छन् सरकारलाई थाहा दिउँ, तर उनीहरू नै थाहा नदिकन काम गर्छन्।
हेर्नुहोस्, अब कस्तो भन्दाखेरि अब स्कुललाई मैले नै सोधेको के हो यो भन्दाखेरि स्कुललाई लगेको, स्कुल लाँदाखेरि अब एउटा के अरे गाविसमा लगेको, अब अर्को गाविसमा उहाँले अब जो डोनरले कहाँ दिन्छ त्यो चाहिँ मलाई थाहा भएन। त्यही भएको कारणले गर्दाखेरि काठमाडौँ सम्पर्क गर भन्दाखेरि यस्तो कुरा भएको भन्ने कुरामा जानकारी आयो, सत्य तथ्य मलाई पनि थाहा भएन। अब यो कुरा चाहिँ के हो, अब त्यो वास्तविकता देखेर मैले रमेश महतसँग एकचोटि फोन गरेँ, तपाईँ के हो यस्तो यस्तो कुरा आइरहेछ भन्दाखेरि रमेशले चाहिँ होइन खोइ अब त्यस्तो मैले गरेको पनि छैन, मैले चाहिँ के अरे बुझ त्यहाँ काठमाडौँ भनेर ड्राइभरलाई भन्दाखेरि अब चाहिँ अब यहाँ कुरा चाहिँ अर्कै कुरा भयो, मोड्यो भन्ने कुरा भयो।
तपाईँले कोसँग जानकारी लिनुभयो? भनेपछि स्कुललाई लगेको चाहिँ फेरि दीपक महतको नाम आइराखेको छ, उहाँको घर नै स्कुल हो कि कस्तो?
अनि घर के अरे घर त अब स्कुलमा तुरुन्तै दिने कुरा भएन, कति बन्डल कुन स्कुललाई दिनुपर्ने होला, के के होला त्यहाँ चाहिँ राखेर चाहिँ कुन स्कुललाई दिने होला, स्कुल त धेरै छ नुवाकोटमा।
ए भनेपछि नेताहरूको आफन्तको घर घरमा झार्दै हिँड्दो रहेछ।
होइन, त्यो झार्ने अब त्यो एउटा केही ठाउँमा त राख्नुपर्ने अवस्था हुन्छ, राख्न सक्छ होइन, त्यो हुनसक्छ।
तपाईँहरूसँग सार्वजनिक ठाउँ हुनसक्छ,
कोही कोही ठाउँमा चाहिँ हुनसक्छ, नहुने भने अहिले गाविस कार्यालयमा भत्किएको छ, हरेक अरू भत्किएको कारणले गर्दाखेरि त्यो राख्न स्वाभाविक हुनसक्छ, त्यसमा कुनै के छैन त्यो।
गाविस कार्यालय हुन्छ। खैर यो घटना जुन रूपमा आएको छ यसको अन्तिम सत्य आइसकेको छैन, तर पनि सरकार, नेपाली कङ्ग्रेस र तपाईँ नुवाकोटबाट प्रतिनिधित्व गर्ने जुन जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरूलाई गम्भीर प्रश्न चाहिँ लाग्यो।
सत्य आइसक्यो। अब यो चाहिँ कसरी हेरेको छ, अब के अरे अब कसरी पुगेको छ, यो अब सबै कुरा वास्तविकता थाहा नभइकन भन्दाखेरि एक कुरो एक किसिमबाट हिसाब गर्दाखेरि त अब अर्को किसिमबाट देखिन्छ, तर चाहिँ यसको चाहिँ वास्तविकता के हो, दुई पक्षको चाहिँ भनाइहरू के के हो भनेपछि मात्रै वास्तविकता निस्किन सक्छ। नत्र भए एक कुरा गऱ्यो भने कसरी थाहा पाउँछ, पाउन गाह्रो हुन्छ।
पार्वतजी, दोलखा 29 गतेपछि निकै नराम्रोसँग प्रभावित भयो, त्यहाँको अहिलेको समस्या के छ?
समस्या अहिले दोलखा जिल्लामा अब यो अत्यन्तै मनसुन सुरु भयो, झरी भयो। अब जनताहरूलाई हामीले धेरै मान्छेहरूको बिचमा चाहिँ परम्परादेखि बस्दै आएको बसोबासको स्थानान्तरण गर्नुपर्ने स्थिति पनि छ र अत्यन्तै बाटोघाटोहरू अवरुद्ध छ। सबै भौतिक संरचनाहरू, पुल पुलेसाहरू, सडकहरू सबै ध्वस्त भएका छन्, आवत जावत बन्द छ। त्यसैले यी समस्याबाट उहाँहरूलाई कसरी उद्धार गर्ने, बर्सात लागेको छ, हामीले जुन हेलिकप्टरभन्दा बाहेक जनतालाई राहत पुर्याउने र खाद्यान्न पुर्याउन सक्ने अर्को विकल्प छैन। त्यसैले यी समस्याहरूबाट दोलखालाई कसरी हामीले चाहिँ बर्सातभन्दा अगाडि नै व्यवस्थापन गर्न सक्छौँ, खाद्य भण्डारण गर्ने बाटोहरू, सडकहरूलाई सकेसम्म हामीले त्यसलाई चाहिँ बाटोहरूको ठप्प छ।
भनेको आवत जावत ठप्प छ भनेपछि तपाईँ पनि जान सक्नु भएको छैन कि के छ?
म जान त गइरहेको छु, म मात्र हिजो मात्रै आएको म, त्यसैले म पटक पटक 12 गतेदेखि म यो 29 गतेसम्मको भूकम्पबाट म पनि प्रभावित छु। म ती सबै घटना भूकम्पमा म परिवारलाई त छैन, तर म आफै पनि घाइते हुँ।
तपाईँको आफ्नै परिवारलाई केही भयो कि? ए,
म 12 गतेको भूकम्प र 29 गतेको भूकम्पमा म आफै पनि प्रभावित थियो।
के भयो?
अब म भूकम्प अब जस्तो म गौरीशङ्कर गाविसमा थिएँ, अत्यन्तै दुर्गम दोलखा जिल्लाको 12 गतेको भूकम्पमा। त्यसैले म अलिकति केही सामान्य चोट मसँग गएको त धेरै साथीलाई चोट लागेको थियो र उहाँहरूलाई चाहिँ एक हप्तापछि एक हप्तासम्म हामीले चाहिँ हेलिकप्टर रेस्क्यु गरेको थियो भने म चाहिँ हिँडेरै आएको थिएँ।
तपाईँले बस्ती नै सार्नुपर्ने स्थिति छ भनेर भन्नुभयो, कुन कुन बस्तीहरू सार्नुपर्ने छ त्यहाँ अहिले तत्काल?
हजुर, अहिले न्युजतिर पनि आएको छ, हामीले सर्वदलीय र यो दैविक उद्धार समितिले पनि सिफारिस गरेको छ 14वटा गाविस भनेर, यो जो सिँगटीदेखि उत्तरको गाविसहरू पर्छ, जहाँ अहिले आवजावत नै बन्द छ, ती गाविसहरूलाई चाहिँ सिँगै गाविसको स्थानान्तरण होइन, सर्टेन गाउँ टोलहरू, वार्डहरू, बस्तीहरू चाहिँ हामीले स्थानान्तरण गर्नुपर्नेछ।
जहाँ आउजाउ नै बन्द छ त्यो ठाउँमा राहत पुगेको अथवा त्यहाँका मानिसहरूको हालखबर थाहा भएको स्थिति छ कि छैन?
अत्यन्तै छ, त्यो सम्पर्कमा छौँ हामी। त्यहाँ चाहिँ त्यहाँको जनता, त्यहाँको राजनीतिक संरचना, त्यहाँको गाविस सचिव, त्यहाँको अगुवा, शिक्षकहरू होइन, बुद्धिजीवीहरू सबैसँग हामी सम्पर्कमै छौँ र त्यहाँ पुगिरहेको पनि छ। र कतिपय ठाउँ चाहिँ अब हेलिकप्टर जाँदाखेरि माथिबाट झार्ने र अब सम्बन्धित अब त्यहाँ चाहिँ कुनै एउटा चाहिँ संरचना हाम्रो नबनिरहेको कसले जिम्मेवारी हुँदाखेरि के के प्रब्लमहरू मात्रै हो, नभए अत्यन्तै त्यहाँ पुर्याउने प्रयत्नहरू भइरहेको छ। कहाँ पुगेको छैन उहाँहरूसँग हामी कम्युनिकेसन गर्ने होइन, उहाँहरूलाई चाहिँ त्यो सूचना लिने कामहरू भएको छ।
बहादुरजी, तपाईँ पनि भूकम्पबाट निकै प्रभावित क्षेत्रको हुनुहुन्छ, तपाईँको आफ्नै परिवारमा पीडा पर्यो कि परेन?
हजुर एकदम। मेरो काकी चाहिँ एउटा घरमा छिपेर जुन खाना खाने बेलामा परेछ त्यतिखेर छिपेर बित्यौँ। अरू अब सबै गाउँलेहरू धेरै परे। मेरो वडामा मात्रै 10-11 जना चाहिँ मेरो आफ्नै वडामा मात्रै परे। अब यो छेउछेउमा गाविसमा धेरै प्रभावित भए। त्यहाँ त्यो धेरै यति प्रभावित भयो कि एउटा वडामा त 32 जना पनि के अरे मरे एकजना।
कुन वडा हो त्यो?
त्यो चाहिँ के अरे यो के अरे भाल्चीको वडा नम्बर 2 मा पर्छ, त्यो अलिक बेसीभन्दा अलिक माथि पर्छ। त्यहाँ चाहिँ उहाँहरू चाहिँ काम गरेर ठिक्क गरेर खाना खाने बेला हुँदो रहेछ त्यतिखेर, अथवा आराम गर्ने बेला हुँदो रहेछ। त्यतिखेर चाहिँ बहुत चाहिँ के अरे घरमा परेर सबै घरहरू ध्वस्त भएर धेरै मान्छे मरे त्यहाँ।
अनि तपाईँको ठाउँमा चाहिँ राहत पुगेको छ कि अथवा उही आल्टाले मात्रै भइरहेछ?
अनि राहत त हामीले एउटा प्रक्रियागतमा कोही कोही साथीहरूबाट आए, कोही कहाँबाट आए, कोही सरकारबाट आए, कोही डब्लुएफपीले पनि दिए, दिएर सबैलाई राहत एक एक किसिमबाट सबैमा एक एकबाट सबैले परेको छ। कोहीले दोहोऱ्याएर पाए, कसै कसैले तेह्राएर पाए। त्यो किनभने आफ्नो के अरे विदेशमा बस्ने हुँदो रहेछ अनि आफ्नो चाहिँ के अरे वडामा बाँड्नु पऱ्यो अथवा मेरो गाउँमा बाँड्नु पऱ्यो भन्ने खालको हुँदो रहेछ। त्यो भएपछि हुनु हुँदैन भन्ने कुरा पनि भएन। त्यो आएर बाँड बाँडा तिमीहरूले सबै भनेर
अथवा काठमाडौँबाट जाने बिचबाटै जस्ता जस्तै गरेर फिर्ता हुने भयो कि भनेर।
अनि त्यस्तो किसिमको फिर्ता हुने त हाम्रो चलनै हुँदैन। फिर्ता भन्ने कुरा अहिले पनि काउलेमा जस्ता एउटा रिम्प्रेचेले दिएको होइन, अब दिनुभएको उहाँले, उहाँ चाहिँ के अरे उता विदेशमा हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ 750 बन्डल गएको छ। अब मैले पुलिसलाई बोलाएर मैले बाँड्न आऊ भने म बाँड्न आउनु पर्दैन, तपाईँले बाँडेको जनताले पुगेपछि मैले किन बाँड्नुपर्छ, एकछिन जस्ता छोएर के हुन्छ, तपाईँले दिनुहोस् भनेर मैले त्यो भने, तपाईँले त्यो पुगेपछि भइहाल्यो नि भने जनताले पनि त्यो भने 750 बन्डल चाहिँ हुलासमा मैले आफैले चाहिँ त्यहाँ चाहिँ उ गरिदिएको, त्यो के अरे कम्युनिकेसन गरिदिएर त्यहाँ पैसा उहाँहरूले जम्मा गर्नुभयो। एउटा डुकङ भन्ने चाहिँ एउटा संस्थाबाट गएको छ, भर्खर गएको छ। त्यो हामीले फिर्ता गर्ने चलन छैन। यदि बढी भयो भने स्कुलहरूले दिने, 6-6 पाता बाँडिने, 900 चान्चुन घर रहेछ, धुरी रहेछ, त्यसलाई 6-6 पाता बाँड्ने भनेर 700 पल्ट बन्डल गयो। हाम्रो त्यो बगिने लाने मात्रै फर्केर आउने भन्ने त चान्सै छैन, झन् जति हुन्छ खोजेर पनि लगेर चाहिँ आफ्नै तर्फबाट पनि पठाइरहेको छ।
पार्वती, 17 गतेबाट त विद्यालयहरू खुल्ने भनिएको छ, बस्ती नै सार्नुपर्ने स्थितिमा दोलखाका कतिपय बस्तीहरू रहेका छन् भनेपछि विद्यालयको स्थिति के छ, सञ्चालन हुन सक्छन्?
हामीले जो बस्ती सार्न पर्ने गाविसहरू, उत्तरको अत्यन्तै दुर्गम गाविसहरूमा कतिपय त्यसमा पनि विद्यालयहरू सञ्चालन गर्न सकिनेछ र जहाँ जो हिजो विद्यालय नै एउटा बजारको कारणले विद्यालयहरू स्थापित थिए, जस्तो लामाबर गाविस, जो गौरीशङ्कर एउटा उच्च मावि, त्यस्तै धेरैवटा त्यो क्षेत्रको माविहरू चाहिँ अहिले बस्ती नै त्यहाँ चाहिँ कोल्याप्स छ भने त्यो विद्यालयहरूको विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको पठन पाठन अहिले शैक्षिक सत्रमा उनीहरूको परीक्षा, उनीहरूको शैक्षिक क्यालेन्डर नै उनीहरूको निम्ति चाहिँ त्यो चाहिँ एक वर्ष उनीहरू पछि पर्न सक्ने सम्भावनाहरू छन्। उनीहरूको निम्ति के गर्ने भन्ने कुरो चाहिँ हामीले जिल्ला शिक्षा कार्यालयसँग र हामी राज्यसँग पनि उनीहरूलाई चाहिँ स्थानान्तरण उनीहरूको निम्ति चाहिँ अन्य विद्यालयमा चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने स्थितिहरू पनि छ। ती एउटा शैक्षिक क्षेत्रमा देखा परेको
स्थिति त छ, त्यो अनुसारको
पहल कदमीहरू भइरहेको छ, पहल कदमीहरू भइरहेको छ र हामीले ती कुरोहरूलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने पनि छ। जस्तो 17 गतेदेखि अरू जो अहिले आवजावत छ, बाटोको चाहिँ पहुँचभित्रै रहेका, सडकहरूभित्रै रहेका विद्यालयहरूमा अहिले तुरन्त चाहिँ जिल्ला शिक्षा कार्यालयले 17 गतेदेखि विद्यालय सञ्चालन गर्नको निम्ति बैठक राख्ने र त्यो अनुसारको चाहिँ तुरन्त अस्थायी टहरो बनाएर विद्यालय सञ्चालन गर्नको निम्ति चाहिँ सहजीकरण गरिरहेको छ र त्यसमा हामीहरूले पनि त्यसमा सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। र कतिपय तर्कहरू चाहिँ के छ भने विद्यालय अहिले किन असारमा बिदा भइहाल्छ, अब यो जेठ 15 देखि अब यो 15 दिनको लागि किन चाहिँ विद्यालय खोल्ने भन्ने प्रश्नहरू पनि नउठेको होइन। तैपनि हामीले ती प्रश्नहरूसँग चाहिँ एउटा मनोवैज्ञानिक असर पर्न सक्छ बालबालिकाहरूलाई, लामो समयसम्मको त्यो असरले उनीहरूलाई चाहिँ हामीले फेरि पनि एउटा चाहिँ यो भूकम्पको कारणले उनीहरूको बिचको एउटा डिप्रेसन आउन सक्छ। त्यसैले उनीहरूलाई तुरन्त हामीले जे जस्तो अवस्थामा हुन्छ 17 गतेबाट नै विद्यालयमा उनीहरूलाई जाने वातावरण बनाउनुपर्छ र हामीले अस्थायी टहरो बनाएर भए पनि विद्यालय
जसको व्यवस्था भइसकेको छैन ती विद्यार्थीको के हुन्छ?
हुन्छ, भइसकेको छ।
ए 17 गतेसम्म सबै विद्यार्थीले विद्यालयको पहुँच पाउँछन्।
पाउँछन् र कतिपय विभिन्न अहिलेको राजनीतिक पार्टीका स्वयंसेवकहरूले पनि यो अभियान सुरु गरिरहेको छ होइन। एमाले, नेपाली कङ्ग्रेस, माओवादी अन्य राजनीतिक पार्टीहरूले पनि अलिकति फोकस गरिरहेको छ र विद्यालयमा स्वयंसेवीका भूमिका निर्वाह गरेर त्यहाँका स्थानीय र त्यहाँका विद्यालय व्यवस्थापन समितिसँग मिलेर पनि कतिपय विद्यालयको अस्थायी टहरो बनाउने अभियान पनि सुरु भएको छ, जसले केही सहयोग पनि पुगेको छ र जसले गर्दाखेरि विद्यालय चाहिँ जहाँ जुन ठाउँमा विद्यालय तपाईँको जनता नै स्थानान्तरण भइसकेको छ, त्यहाँ बसोबास नै छैन, त्यस्ता विद्यालयहरूको चाहिँ हामीले विकल्प सोच्नुपर्नेछ। जहाँ बसोबास छ तर त्रसित छन् र विद्यालयको भवनहरू ध्वस्त छ भने त्यस्तोमा अस्थायी टहरोबाट यो 17 गतेबाट विद्यालय सञ्चालन गर्ने भन्ने कुरो यो अभियानको रूपमा
नुवाकोटको के छ? 17 गतेबाट विद्यालय सञ्चालन हुने स्थिति छ।
अब यो चाहिँ के भन्दाखेरि सरकारले जुन किसिमको आह्वान गरेको छ त्यसमा अघि नै साथीले पनि भन्नुभयो, उहाँले भन्नुभयो, मान्यजीले पनि भन्नुभयो, पार्वतीले, अब सबै ठाउँमा अब के अरे विद्यार्थी नेवी सङ्घदेखि लिएर अखिल अब क्रान्तिकारी सबै गरेर चाहिँ सबैले चाहिँ अलिकति विद्यालयतर्फ लागिरहेको छ। अब जे होस्, अब चाहिँ स्टार्ट नगरेसम्म त त्यो त अव्यवस्था हुन गाह्रो छ। स्टार्ट गरिसकेपछि आवश्यकताहरू के के छ, कसरी हुन्छ।
सबैले चाहिँ सहयोग के अरे अपेक्षा गरेर सहयोग पनि गर्छ भने, किनभने विद्यालय भने सबैको चाहिँ साझा हो, त्यसैले गर्दाखेरि यो चल्छ भनेर मलाई चाहिँ अनुमान गरेको छ। त विद्यालय भग्नावशेष भएको छ, तर पनि त्यही पनि कसरी हुन्छ, अब एउटा त अब नभए बाहिरै भए पनि तिरपाल भए पनि के गरेर पनि एउटा स्टार्ट गरेपछि सुरुवात गरेपछि अब बिस्तारै कन्स्ट्रक्सन
तपाईँहरूकोमा बस्ती नै सार्नुपर्ने स्थिति छ कि छैन?
छ। बस्ती सार्नुपर्ने बस्ती नै आइसक्यो तल, के अरे अब यो चाहिँ के अरे सालमेको, किमताङको पहिलो पनि पहिलो किमताङको पहिलो बडो पिँढी भएको, पहिलेदेखि नै एकदम पहिरो गइरहेको एउटा 6 चोटि घर समेत सार्नुपर्ने बाध्यता पनि थियो।
सभासद संवादमा हामीले कुरा पनि गरेका थियौँ त्यो बारेमा।
त्यो साथीहरू गाउँलेहरू सबै आएर नगरमा आइसकेको छ। हाकुमा अब किनभने हाम्रो के अरे नुवाकोटसँग एकदम नजिक के अरे यो चाहिँ ऊ पनि हो, के अरे रसुवा पनि हो। रसुवा जिल्लामा के रसुवामा सदरमुकाम जानुभन्दा नुवाकोटमा आउनु सजिलो, अब उपचार गर्नु सजिलो, सबै सजिलो भएर यतै हाकुको पनि साथीहरू पनि आएको छ। उहाँहरूले पनि हामीले चाहिँ यहाँ बस्न दिनुपर्छ भन्ने मान्यता गरेको छ। तर सिडिओले चाहिँ यो बस्नु हुँदैन, के के हुँदैन भनेर छ। तर चाहिँ हामी चाहिँ त्यो चाहिँ जसरी हुन्छ बस्न पाउनुपर्छ, किनभने त्यो बाध्य भएको मान्छेले बस्न नदिने भन्ने कसरी हुन्छ भन्ने हामीले फेस गरिरहेको छौँ। तर चाहिँ त्यहाँ चाहिँ अब तिरपाल मात्रै गर्नु होइन, जस्तो सस्तो गरेर अब भोलि त पानी आउँछ, पानी यसरी जस्तो सस्तो गरेर बाध्यता भएर उनीहरू बस्नुपर्ने बाध्यता छ। त्यो चाहिँ कति घर छ अहिले भन्दाखेरि 240 भन्दा बढी चाहिँ घरहरू आइसकेको छ भन्ने चाहिँ जानकारीमा आएको छ। त्योभन्दा बढी पनि हुनसक्छ। अब त्यो तिनीहरूको छ।
जो मान्छेहरू थाथलो आएका छन् उनीहरूले अहिले तत्काल त कतै ओत लाग्लान्, तर बर्खै छेल्नी गरेर त्यो त असम्भव जस्तो देखियो तपाईँको कुराकानीको आधारमा त।
होइन, बर्खाको लागि हामीले जुन 2 बन्डल जस्ता सरकारले दिने भनेको छ, 15,000 दिने भनेको छ, त्यो दिएर चाहिँ जस्ता संस्था अथवा कोही सङ्घ संस्थाहरूबाट पनि केही उ गरेको छ। के अरे हिन्दू के अरे ऊ सङ्घबाट पनि, हिन्दू के अरे महासङ्घबाट पनि हिजो केही तिरपालहरू दियो। अब चाहिँ सोमप्रसाद पाण्डेको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ केही चाहिँ के अरे ऊहरू पुऱ्यायो, त्यहाँ चाहिँ पुऱ्याएको होइन, नुवाकोटकै हो, हाम्रो चाहिँ क्षेत्र के अरे 3कै हो, उहाँ नगरकै, नगर 1 नम्बरको हो।
सोमप्रसाद पाण्डे भने पाल्पाको? ए ए
हजुर, उहाँ चाहिँ नुवाकोट जिल्लाको चाहिँ ऊ छ, उहाँले तिरपालहरू कम्बलहरू के गरेर व्यवस्था गरायो भन्नेमा आएको छ। त्यो त्यसलाई चाहिँ कसरी हुन्छ राम्रो गरेर व्यवस्थित गर्नुपर्ने बाध्यता छ।
पार्वतजी, दोलखाको हकमा कुराकानी गर्दा त्यहाँ मानिसहरूले ओतै लगाउन नपाएको, ओतै लाग्ने स्थिति नभएको केही छ? मानिसहरू खुला आकाशमुनि बसेको, तिरपाल पनि नपाएको त्यस्तो केही छ?
यो सुरुवातमा अत्यन्तै तिरपालको क्राइसिस रह्यो। जुन बेला भूकम्पको 12 पश्चात धेरै मान्छेहरूलाई हामीलाई खाद्यान्न चाहिएन, हामीलाई तिरपाल पाल चाहियो भन्ने एउटा आवाजहरूको माग थियो। र त्यो बेला बिचमा हामीले कतिपय कुरो चाहिँ जो तिरपाल पालहरू पनि कस्टम क्लियरेन्स नभएर हामीले त्यसलाई चाहिँ तुरुन्त हाम्रो चाहिँ अब विभिन्न सहयोगी संस्थाहरूले, नेपाल सरकारले पनि हामीले तुरुन्त त्यसलाई चाहिँ हामीले उपलब्ध गराउन सकेनौँ।
भनेको भन्सार क्लियरेन्स नहुँदा
त्यो बेला नहुँदाखेरिको अवस्था र तुरुन्त चाहिँ हामीले यो यस्तो किसिमको एउटा महाभूकम्पको यस्तो प्रभावित अवस्थामा हाम्रो पूर्व तयारी पनि नरहेको, कसैले पनि त्यो उत्पादन गर्न, इन्डिया चाइनाले पनि उत्पादन नगरेको हो वा
हामीले उत्पादन गरेकोलाई पनि व्यवस्थित हिसाबले वितरण गर्न सकेनौँ, भन्सारमै रोकिदियौँ हामीले।
वितरण सुरुमा त्यो रोकिदिउँ, त्यो अत्यन्तै सुरुमा त्यो कुरोमा हाम्रो केही समस्या रहेर हामीले समयमा जनताहरूलाई जो पाल त्रिपाल पुर्याउन सकेनौँ। त्यो बेला खुल्ला आकाशमुनि पनि बसेका छन्। र अहिले चाहिँ यो पिरियडमा चाहिँ जनताहरूलाई त्यो अवस्था चाहिँ छैन, त्रिपाल र पालहरू चाहिँ प्रशस्तै पुगेको छ। र अबको यो हिजोको त्यो एउटा सुरुवातको फर्स्ट पहिलो चरणको रिलिफ हो त्यो। अबको भनेको चाहिँ जस्ता पाता र अस्थायी टहरो नै हो। र त्यो पनि हामीले त्यसको व्यवस्थाको निम्ति अहिले जस्ताको हिजो जसरी पाल त्रिपालको अभाव र अहिले जस्ताको अभाव छ है।
जस्ता चाहिँ दसैँसम्म पुग्छ, किनभने तिरपाल पुऱ्याउनै एक महिना लाग्यो हामीलाई भनेपछि।
यो तपाईँले भने जस्तै यो स्थिति चाहिँ यही रेसियो पनि पुग्न सक्छ। तर मलाई लाग्छ हामी प्रस्ताव भन्नु पर्दाखेरि जनताहरूले चाहिँ नेपाल सरकार, हामी राजनीतिक पार्टी, कुनै पनि सङ्घ संस्थालाई पर्खेर बसेको चाहिँ छैन। उनीहरूले आफ्नो तुरुन्तै नै व्यवस्थापन चाहिँ गरेको छ। यो अहिले हाम्रो चाहिँ ड्युटी हो, यो सरकारको उपस्थिति छ होइन, सङ्घ संस्थाको पनि उपस्थिति छ है भनेर उहाँहरूलाई एउटा सान्त्वना दिने चाहिँ हो। र उहाँहरूले जे जस्तो दुःख सुख गरेको छ र हामीले राज्यले पुर्याउनु पर्छ, सङ्घ संस्थाले पनि पुर्याउनु पर्छ भनेको
जस्तो हाम्रो चलन अनुसार भेटी त कति दिनभित्र लगिसक्नुपर्छ भनिन्छ शोक परेको ठाउँमा।
पर्छ।
हामीले जस्तै दिने भन्यौँ भने पनि 2-3 महिनापछि जब शोकै हटिसकेको हुन्छ त्यसपछि दिँदा त अर्थ भएन नि।
त्यसलाई स्वाभाविक रूपमा त्यो पनि एउटा राज्यको दायित्व जिम्मेवारीबाट चाहिँ पुरा गरेको भन्ने अब राज्यले पनि अनुभूति गर्नु पर्यो, तर जनताले त्यो अनुभूति गर्ने स्थिति चाहिँ छैन। जनतामा त्यो खालको एउटा सङ्कट समस्या अहिले जुन तुरन्त व्यवस्थापन गर्नुपर्ने हो नि होइन। मनसुन एक ढङ्गले हुरी बतास सुरु भइसक्यो होइन। अब मान्छेको चाहिँ पालहरू समातेर राति समातेर बस्नुपर्ने स्थिति छ होइन। हामी नै त्यो स्थितिमा छौँ, जनता होइन, हामी नै अब गाउँ जान हामीले त्यही स्थिति भोगेर आएका छौँ होइन। भने यो स्थितिबाट चाहिँ हामीले समयमा यसको व्यवस्थापन गर्न चाहिँ सकेनौँ। र आज मैले न्युजमा सुन्छौँ, हाम्रो चाहिँ प्रेस विज्ञप्ति छ, यो चाहिँ जस्तापात उत्पादक अब कम्पनीहरूले हामी 40 दिनभित्र चाहिँ हामी चाहिँ माग पुरा गर्न सक्छौँ कि भनेर विज्ञप्ति मैले यसो हेर्न पाएको थिएँ होइन। 40 दिन भनेको चाहिँ दसैँ होइन कि होइन।
बहादुरजी, तपाईँहरूको जिल्लामा चाहिँ जस्तापाता पुगेको होला, किनभने अर्थमन्त्रीको जिल्ला पनि भयो, बजेट पनि त्यहाँ सोरिएर गएको छ भन्ने समाचार पनि आएको छ।
हेर्नुहोस्, एउटा के भन्दाखेरि मान्छेले चाहिँ अर्थमन्त्री हुने बित्तिकै त्यहाँ चाहिँ जम्मै गर्नुपर्छ। अर्थमन्त्रीको मैले पनि बुझेँ, म पनि हो कि क्या हो भने, तर चाहिँ वास्तविकता नबुझिकन धेरै कुराहरू जाँदो रहेछ। वास्तविकता के रहेछ भने अर्थ मन्त्रालयबाट निकासा दिने गृह मन्त्रालयमा, गृह मन्त्रालयबाट बाँडफाँड गर्ने त्यो रहेछ। त्यो भएको कारणले त अर्थ मन्त्रालय के हात भयो, गृह मन्त्रालयको हात हुन्छ त्यहाँ, गृह मन्त्रालयले पठाउने हो, गृह मन्त्रालय राहत कोषको चाहिँ गृह मन्त्रालय हुँदो रहेछ। अनि अब अर्थ मन्त्रालयले कसरी पठाउँछ, त्यो पठाउने कुनै सम्भावना छैन। जब राहत कोष
एउटाले पकाउने, अर्काले पस्किने, अर्काले बाँड्ने गर्दा गर्दै त्यो त जनताकोमा पुग्दा महिनौ लाग्दो रहेछ।
बाँड्ने गर्दा त्यसरी बाँड्नेमा अर्थ मन्त्रालयले कसरी, अर्थमन्त्रीले कसरी, मैले पनि अर्थ मन्त्रालय डाइरेक्ट दिने होला अर्कै जसो भनेर सोचेको, तर होइन रहेछ। अर्थ मन्त्रालयले गृह मन्त्रालय दिने, राहत कोषलाई दिने, राहत कोषले दिएर बाँड्नेपछि अर्थ मन्त्रालय कसरी हात हुन्छ, हातै हुँदैन त्यसमा।
भनेपछि अलिकति यो बुझ्न सजिलोको लागि अर्थ मन्त्रालयले दिनै पकाउनै केही समय लाग्यो, गृहमन्त्रीकोमा पुग्यो अथवा गृह मन्त्रालयमा, त्यहाँ फेरि भागभन्डा गर्ने टाइम लाग्ने भयो, समय उति नै लाग्ने भयो, अनि तपाईँहरूसम्म आइपुग्दाखेरि त त्यो महिनौ प्रक्रियामै भुल्दा रहेछौँ।
हजुर, एकदम एकदम। त्यो प्रक्रिया चाहिँ के भन्दाखेरि हाम्रो सरकारको पनि पहिल्यैदेखि लेन्दी प्रोसेस छ भनेर भन्छ। अब एउटाले एउटा समात्ने, एउटाले समात्ने, त्यस्तो किसिमको छ। अब तपाईँ काठमाडौँ घर भत्काउनु पर्ने, रोडको एक्सपेन्सन गर्ने बेलामा कहिलेकाहीँ हुन्छ नि, यो को कसले हुन्छ नि, भवन विभागले चाहिँ जाँच्ने, अनि त्यहाँबाट त्यो सिडिओले चाहिँ पैसा बाँड्ने, उसले चाहिँ नगरपालिकाले भत्काउने, यस्ता किसिमले लिँदो रहेछ भने।
आजको दिनमा हामी जुन विपदमा छौँ नि त्यति बेला पनि हामीले नियमित स्तरकै प्रक्रियाबाट गइरहेछौँ।
हजुर, गइरहेछ। विपदको बेलामा त्यो गर्दाखेरि डाइरेक्ट रूपमा दिँदाखेरि सहिलो पर्थ्यो, तुरुन्त तुरुन्त दिनु पर्ने अवस्था पनि छ। अब यो के अरे पैसा नपुग्नुको कारणहरू मैले धेरै आँकडाहरू मैले हेरेँ, किन चाहिँ पैसा पुगेन भन्दाखेरि पैसा नै माग्नु पर्यो। अब अर्थ मन्त्रालय, मैले अर्थ मन्त्रालयमा गएर झगडा गर्ने, किन तपाईँले चाहिँ अर्थ मन्त्रालयले त पैसा किन नपठाएको भनेको, मैले त पठाउने त उता हो, अब मैले पठाउने त गृहमा हो, गृहले चाहिँ किन माग्नु पऱ्यो, गृहले चाहिँ अनि त्यहाँबाट पो पाउँछ भन्दाखेरि पो अनि मैले पनि परेँ र अर्थ मन्त्रालय डाइरेक्ट दिने होइन भन्ने कुरा सबैले मैले भनिदिएँ।
आज मात्रै एउटा समाचार आएको छ कि नुवाकोट जान 300 रुपियाँ मोटामोटी भाडा लाग्छ, त्यही पनि लाग्दैन के अरे, कति लाग्छ?
हजुर हजुर हजुर, पहिलेदेखि 150 थियो, पछि बढेर 200सम्म पुगेको छ।
200 भएको छ।
अलि राम्रो छ गाडीहरूलाई।
तर अर्थमन्त्रीको टोली जाँदाखेरि निरीक्षणमा जाँदा 1,67,105 रुपियाँ खर्च भएछ नुवाकोट जाँदा। भनेपछि मन्त्रीहरू जान त फेरि स्वाट स्वाट निकास आउँदो रहेछ।
अब त्यो त उहाँहरूलाई चाहिँ अब त्यो के अरे पैसा केही ऊ दिने होला होइन, के अरे पिटी क्यासबाट दिने होला, त्योबाट स्वाट जाने होला, पिटी क्यासबाट दिने होला, चलन पनि होला, अथवा कस्तो किसिमको प्रक्रियाबाट गरेको होला।
ए पेटी क्यासबाट चाहिँ चाँडो जाँदो रहेछ, पीडित क्यासबाट चाहिँ चाँडो जाँदो रहेनछ।
त्यो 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 ढिलो होला, त्यो प्रोसिडर गर्दा ढिलो होला जस्तो लाग्छ मलाई।
पार्वती, अहिले हामीले विभिन्न ठाउँमा जनआक्रोश हेऱ्यौँ भने नि, यद्यपि हामी आक्रोश उमालेर मानिसहरूलाई आक्रोशित बनाउने मुडमा त छैनौँ, तर यथार्थ कुरा त गर्नै पर्यो। सभासदहरू गाउँ जान सक्ने स्थिति त छ नि।
अत्यन्तै सहज छ। म यो बिचमा निरन्तर गाउँमै छु। हामीलाई किन आएन भन्ने कुरो सुरु सुरुमा कतै हामीले पनि केही जनताको त्यो पीडा, जनताको त्यो खालको एउटा आफ्नो बसोबास नै तपाईँको चाहिँ घरहरू घरबारविहीन भएको अवस्थामा हामी समयमा पुग्न नसक्दा जनतामा आक्रोश होला कि भन्ने हामीलाई पनि कता कता मनमा त्यो खालको तरङ्ग होइन, त्रासहरू पनि थियो होइन। तर हामी जति जनताको बिचमा पुगेँ त्यो कुरो चाहिँ उहाँहरूमा चाहिँ त्यो सद्भाव छ, माया छ होइन। त्यो किसिमको चाहिँ उहाँहरूसँग चाहिँ हामीप्रति कुनै पनि त्यस्तो किसिमको उहाँहरूको त्यस्तो गलत ढङ्गबाट उहाँहरूको त्यो हामीलाई व्यवहारहरू हामीले पाएको छैनौँ। सम्मान्य छ, हामी खुसी पनि छौँ र हामीले जति सक्छौँ त्यो सेवा दिन प्रयत्नशील पनि छौँ हामी।
ए तपाईँहरू दुवैजना सत्तारूढ दलको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो हिसाबले तपाईँहरू आज पनि सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि हामीले जुन रफ्तारमा काम गर्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ। आम मानिसहरूको गुनासो चाहिँ के पाउनु भएको छ?
आम मान्छेहरूको गुनासो स्वाभाविक रूपमा अघि भन्यौँ, हामीले समयमा त्यो सेवा उपलब्ध गराउन सकेनौँ। जुन सङ्कट, जुन समस्या थियो, जुन बेला जे समस्या हो त्यो समस्या हामीले समयमा सम्बोधन गर्न सकेनौँ, त्यो हो र त्यसमा गुनासो छ। र अर्को कुरो, जुन किसिमले हामीले अहिले राहतका प्याकेजहरू छन् नि, त्यसलाई स्वाभाविक रूपमा हामीले त्यसलाई व्यवस्थापन गर्न चाहिँ अलिक सकेनौँ र त्यसमा कसैले पाउने कसैले नपाउने, दोहोऱ्याउन तेह्राउने पाउने होइन, यो किसिमको अवस्था चाहिँ के रह्यो भने हामीसँग त्यो खालको संस्कृति, त्यो खालको एउटा सोचको विकास चाहिँ हामीले गर्न सकेनछौँ। जो मान्छे सक्षम मान्छेहरू छन्, जो मान्छेले राहत होइन उसले उल्टो सहयोग गर्नुपर्ने मान्छेहरू छन्, उनीहरू पनि त्यो राहतको लाइनमा बसेर चाहिँ जे होस् त्यसले एउटा चाहिँ अवरोध सिर्जना गरिरहेका छन् र जसले अलिकति चाहिँ असन्तुष्टि चाहिँ त्यो व्यक्त गर्ने मान्छेहरूको पङ्क्ति चाहिँ ती पङ्क्तिहरू देखिन्छ।
ए, लोभी पापीहरू,
लोभी पापीहरू जो मान्छेहरू छन् उनीहरू जसले प्रभावित छन्, जो एउटा दुखी छन्, जो एउटा साँच्चै राहत प्राप्त गर्नुपर्ने योग्य मान्छेहरू छन्, उनीहरूले प्राप्त सन्तुष्ट पनि छन्। त पाएन भने उनीहरूले चाहिँ त्यो खालको चाहिँ मिडियामा आएर होइन, अनि हामीले चाहिँ असन्तुष्ट गर्ने, राजनीतिक पार्टीलाई गाली गर्ने, नेतालाई गाली गर्ने, सरकारलाई गाली गर्ने चाहिँ ती पाउने व्यक्तिहरू नै हुन्। र जो जो व्यक्तिहरू हुन्,
ए, फेरि त्यसो भन्दा त हामीले कतिपय क्रियापुत्रीहरूकै आवाज सुनाएका छौँ, उनीहरूले असन्तुष्टि व्यक्त गरेको त जायज छ नि। फेरि
अपवादमा कहीँ त्यस्तो किसिमको एउटा चाहिँ ती कुरोहरू पनि हुन सक्छन्, तर हामीले त्यसलाई चाहिँ प्रतिनिधिमूलक रूपमा रहन सक्ला, तर आममा त्यस्तो होइन है।
तपाईँको भनाइ यस्तो लाग्न थाल्यो कि जसले असन्तुष्टि व्यक्त गर्छ त्यो चाहिँ पाएर डकार्न थालेको भन्ने अर्थ लाग्न थाल्यो नि त।
स्वाभाविक हो, यसमा मैले कतै ब्लेमिङ गरेको चाहिँ होइन। आममा चाहिँ त्यो जसले पाउँदैन उसले त त्यो ठाउँमा आउन सकेको छैन।
ए,
जो व्यक्तिले त तपाईँको त्यहाँ हुनसक्छ, त्यो ग्याप होला होइन, त्यो राज्य त्यो मिडिया पनि त्यहाँ नपुगेको हुनसक्ला होइन, तर जो मिडियामा आइरहेको छ भने उनीहरूले चाहिँ पाइरहेको मिडिया पनि अहिले चाहिँ म चुनौतीको साथ भन्न चाहन्छु होइन, अहिले त्यो 14वटा गाविसमा सबै मिडिया पुग्न सकेको छैन। हामी राजनीतिक पार्टी र हामी पुग्न सकिरहेका छैनौँ होइन। त्यसले ती मान्छेहरूको त आवाज त हामीले लिन सकेका छैनौँ नि। त्यसले यो स्थिति चाहिँ त्यो यथार्थ स्थिति चाहिँ त्यो। त्यसले मैले आफूले पनि भनेको छु नि, म पुगेको छु, मैले अब सर्टेन ठाउँमा म 14वटा गाविसको 14 सिँगटी पुग्छु। हामी अब प्रधानमन्त्री जानुभयो, हेलिकप्टर हेर्नुभयो होइन, गृहमन्त्री जानुभयो त्यही गरेर जानुभयो, विपक्षी दलको नेता जानुभयो त्यही हो होइन, अन्य पार्टीका शीर्षस्थ नेताहरू जानुभयो हेलिकप्टर जाने, त्यो सर्टेन ठाउँमा जाने होइन। त्यसले यो खालको स्थिति हो। तर वास्तविक जनताको बिचको आवाज हामीले र उहाँ पुग्यो पुगेन भन्ने कुरोलाई हामीले त्यो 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 खालको चित्रण चाहिँ अहिले मिडियाबाट पनि आउन सकेका छैन होइन।
भनेपछि जुन तस्बिरहरू हामीले देखेका छौँ अथवा जुन कुरा तपाईँले भनिराख्नु भएको छ त्यो हिसाबले सोच्दा त ती 14वटा गाविसहरूमा त राहतै नपुगेको स्थिति रहेछ।
राहत त पुगेको छ, हामी कम्युनिकेसनमा त छौँ नि फेरि होइन, त्यहाँको जनता त्यहाँ पुगेको छ, कहीँ तपाईँको एक वार्डबाट अर्को वार्ड जान सक्ने स्थिति छैन होइन, त्यही पनि त्यहाँ पुगेको छ। के छ, केबाट पुगेको छ, हेलिकप्टरबाट पुगेको छ। त्यो कति प्राप्त भयो भएन त्यो आफ्नो ठाउँमा छ।
बहादुरजी, जस्तो अहिले समस्या के देखियो भने ढल्ने घर त ढली गए, तर ढल्न नसकेका तर ढल्न सक्ने घरहरू ढलाउनु पर्ने छ, त्यसमा समस्या देखिएको भनेर काठमाडौँ लगायतका जिल्लामा गुनासो छ।
हजुर,
तपाईँको जिल्लामा चाहिँ छ कि छैन त्यस्तो?
केही मात्रामा सहर बजारमा त्यस्तो घरहरू पनि छ र सकेसम्म के अरे त्रिशुलीमा त्यति धेरै ठुलो घरहरू छैन, धेरै लामो घरहरू छैन, 4 तले 5 तलेसम्म गएको छ। त्यसले गर्दाखेरि माथि डिसमेन्टल गर्न मान्छेबाट नै सम्भव भइरहेको छ। अहिले जति पनि डिसमेन्टल गरेको छ त्यो चाहिँ मान्छेबाट सम्भव छ। यो काठमाडौँमा धेरै लामो घरहरू भएर त्यसलाई एउटा इक्विपमेन्ट ल्याउनुपर्छ, त्यो क्र्याप्स भन्ने त्यो एकदम समात्ने इक्विपमेन्टहरू ल्याउनुपर्छ, त्यसलाई चाहिँ भत्काउन माथिदेखि भत्काउनुपर्छ। त्यस्तो इक्विपमेन्टहरू अब नेपालमा छैन र घर ठुलो ठुलो बनाए त्यसपछि पनि त्यस्तो चिजहरू चाहिन्छ, त्यो इक्विपमेन्टहरू अलिक व्यवस्था भएको छैन। हजुर, त्यो
दोलखामा त पार्वतजी हामीले दृश्यमा देख्दा ढल्दै गरेका घरहरू ढलि नसकेका त्यस्तो थुप्रै बजारमा त्यस्तो देखिन्छ, केही सुरु भयो?
त्यो सुरु भएको छैन। सबभन्दा अहिले चाहिँ अर्को तपाईँको चाहिँ दुर्घटना, अर्को अप्रिय एउटा चाहिँ स्थिति चाहिँ के हो भने ती घरहरूलाई डिसमेन्टल हामीले गर्न सुरु नै गरेका छैनौँ, जसले गर्दा आवजावत गर्नको निम्ति मान्छेहरू अत्यन्तै समस्या छ। त्यो बाटो निषेध गर्नको निम्ति गर्न पनि सम्भव छैन होइन। मान्छेले अत्यन्तै त्रासका साथ मान्छेहरू त्यहाँ हिँड्नु परिरहेको छ, जसले गर्दा त्यो तुरन्त त्यो कुरोलाई हामीले डिसमेन्टल गरेनौँ भने
त्यो किन गर्न सकिएन? आज यत्रो दिन भइसक्दा पनि हामीले किन जोखिम राखिराखेका छौँ?
त्यसको निम्ति चाहिँ अब विशेष एउटा चाहिँ अहिले चाहिँ प्राविधिकहरू आउँछन्, विशेष टोलीहरू आउँछन्, त्यसको निम्ति चाहिँ छुट्टै व्यवस्थापन हुन्छ भन्ने पर्खँदा पर्खँदै त्यो स्थितिमा पुगेको हो।
अब बर्खा लाग्छ, बर्खामा फेरि पानी पर्यो भन्ने होला, घर भत्काउन नमिल्ने होला,
बर्खा लाग्छ, नमिल्ने होला। यो एउटा समस्या छ। यसलाई हामी भन्छौँ अब अहिले यो हिमालयन टेलिभिजन मार्फत या तपाईँको कार्यक्रम मार्फत पनि हामी भन्न चाहन्छौँ, तुरुन्त हामीले त्यसको व्यवस्थापन गर्नु जरुरी छ सहरी क्षेत्रमा र गाउँमा पनि त्यो सम्भव हो अब, किनभने गाउँमा पनि त्यस्ता किसिमका घरहरू धेरै छन्, आज सहरमा मात्रै होइन, जसले गर्दा फेरि पनि मान्छेहरूले चाहिँ अब जाने आउने कतिपय सामानहरू त घरभित्रै छ, लोभले मान्छेहरू चाहिँ जाने आउने सम्भावना छ होइन, आफ्नो चाहिँ सम्पूर्ण सामानहरू कहिलेकाहीँ जानै आउने गर्दाखेरि पनि त्यो फेरि पनि दुर्घटना हुन सक्ने स्थिति छ। भूकम्प आउनु परेन नि होइन, जुनसुकै बेलामा पनि दुर्घटना हुन सक्ने।
जुनसुकै बेला पनि हुन सक्ने भयो। बहादुरजी, हाम्रा कतिपय मित्रहरू, हाम्रै संवाददाता जगदीश खनाल हुनुहुन्छ नुवाकोटमा, कतिपय मित्रहरू सरकारी कर्मचारी पनि हुनुहुन्छ, हाम्रा विभिन्न स्रोतहरू पनि छन्।
हजुर एकदम हजुर
उहाँहरूले भन्नुहुन्छ कि त्यहाँ बस्नै गाह्रो छ, कुनै पनि घर सङ्लो छैन, तिरपाल अस्तिको हावाहुरीले चटनी बनाइदियो भनिसकेपछि अबको स्थितिमा नुवाकोटमा बस्न असम्भव छ भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ।
हजुर।
तपाईँको दृश्यमा के छ?
यो अस्ति हुरी पनि यस्तो ठुलो आयो कि अब भूकम्प पनि पटक पटक अब आएन नि, अब यो हुरी पनि आयो। अस्ति हुरी त एकदम चाहिँ के अरे म गाडीमा बस्दाखेरि गाडी चाहिँ के अरे लाल जस्तो त्यस्तो भूकम्प आयो। त्यसले चाहिँ तिरपालहरू त सबै हो। तिरपाल पछि मान्छेले के भन्दाखेरि अब हामीलाई जस्तो चाहिन्छ भन्ने धेरै अठोटहरू जस्तो पनि कसले उडायो, तर पनि जस्तालाई चाहिँ अलिकति के ट्रस बनाएर अलिकति फलाम सलाम लगाएर अलिकति बनाएर त्यो सक्छ कि भन्ने कुराहरू अलिकति त्यो पनि भयो।
हुरीमा त जस्ताले काट्ला भन्ने पनि भयो।
तर पनि तिरपाल पनि सम्भव भयो भने कोही त तिरपाल समातेर बस्नु पर्ने, बानी पनि पर्ने त्यो हुने। अब रुख समेत ढलेको। अब म यता आउँदाखेरि एउटा त्यो रुख बाटै भनेर हामीले रुख पन्चाएर बाटो गएँ, त्यस्तो किसिमको हुरी आयो। अब एकदम प्रकृतिले यस्तो प्रकृति बनाइदियो कि अब भूकम्पपछि पनि त्यस्तो प्रकृति आयो। अब भोलि पर्सि त्यस्तो नआउला भन्ने कुरो छैन, अब आउँछ। त्यस्तो भएको अब गाउँ गाउँ बस्दाखेरि धुजा धुजा भएको छ, चिरा चिरा परेको छ ठाउँ ठाउँ पहाडहरूमा, अब चाहिँ पहिरो जाला भन्ने डर छ।
पहाडहरू पहिरो जाला भन्ने डर।
तर्सी त यति तर्सी छ कि अब के गर्ने, अब त बाध्यता बस्छ, अब चाहिँ बस्नुपर्ने बाध्यता छ। अब सरकारले पनि अब छिटोभन्दा छिटो पुऱ्याउनु पर्ने हामीले भनिरहेको छौँ र छिटोभन्दा छिटो दिनु भन्दाखेरि पहिला 68को तथ्याङ्कले गर्दाखेरि तथ्याङ्क हाम्रो सरकारी तथ्याङ्क एकदम कमजोर छ। 68को तथ्याङ्क गरेको छ, अब घर घर अहिले चाहिँ बढेर गयो, 98% घर जम्मै ध्वस्त भएको छ, नष्ट भएको छ। 68को तथ्याङ्कले त मिल्दैन। अब कोही छुटेको छ, कोही चाहिँ अब कोही कोही चाहिँ अपवादको रूपमा कोही कोहीले चाहिँ होइन मेरो पनि घर छुटेको पनि छ, त्यस्तो पनि कोही कोही आएको छ। त्यही भएर हामीले चाहिँ पूर्ण रूपमा त्यो यस्तो भयो भने पछि हामीले सङ्कल्प गरेर 2 लाख दिने भनेको छौँ, त्यो पनि तिमीहरूले पाउँदैन भन्दाखेरि कोही कोहीले फिर्ता पनि गरेको छ। 7,000 लिएको थियो नि, सरकारले फिर्ता गरेको छ।
जस्तो काठमाडौँमा त धेरै नुवाकोटीहरूको घर छ, त्यो दोहोरो हिसाबको घर भएको अथवा यदि नुवाकोटमा घर ढलेको छ काठमाडौँमा छ भने नपाउने भनेर अर्थमन्त्रीले भनिराख्नु भएको छ, त्यसको रेकर्ड छ।
हजुर हजुर। हामीले त्यो कुरा नै क्लियर गरेको छौँ। त्यो कुरा हामीले क्लियर गरेको छौँ। अब त्यही भएर तथ्याङ्क सबभन्दा बलियो तथ्याङ्क हुनु हो। तथ्याङ्क भएन भने कसरी थाहा पाउने, कसको घर कहाँ छ, के गर्छ, त्यो तथ्याङ्क सरकारी तथ्याङ्क अप टु डेट हुनु पर्यो। र तथ्याङ्क कमजोर भएको कारणले गर्दा आज यस्तो स्थिति परेको हो। सबैको अब चाहिँ कोही अब त्यसमा घुलमोडल पनि हुन्छ, त्यसै तथ्याङ्क एकुरेट हुनु पर्यो। त्यो भएको कारणले स्थानीय एउटा डिस्ट्रिब्युसन सिस्टम त स्थानीय चुनाव भएको भए त कस्तो हुँदैन भने गाविस अध्यक्ष, उपाध्यक्ष हुन्थ्यो, वडा अध्यक्ष, सदस्य हुन्थ्यो र त्यो एकैजना 45 9 5 45जना हुन्थ्यो, अनि हुन्थ्यो, त्यो आधिकारिक हुन्थ्यो।
एकैजना एकैचोटि दर्जनौँ मान्छेहरू।
अनि अहिले त एउटा सचिवको भरमा बाँड्नु परेको छ, दुईवटा गाविस बाँड्नु पर्ने सचिव पनि एउटा अहिले। त्यो भएर हामीले कराएको त्यो दुई दुईवटा चाहिँ सचिवको भरमा कसरी बाँड्न सक्छ? एउटा प्राविधिक सहायक राखेको छ, एउटा सचिव राखेको छ, कोही कस्तो छ, मैले एउटा ठाउँमा कस्तो भेटेँ भने
आजको दिनमा पनि आपतकालीन व्यवस्था छैन, सङ्कटकालीन जिल्ला घोषणा भयो तर सङ्कटकालीन व्यवस्था छैन।
आपतकालीन व्यवस्था छ, आपत छैन। अब एउटा आर्मीले चाहिँ एउटा राम्रो काम गरेको छ, किनभने उहाँहरूले झिक्ने के सामानहरू झिक्ने प्रत्येक गाविसमा पुगेको छ अहिले। त्यो झिक्ने सामानहरू झिक्ने, अब कसरी घरहरू भत्काउँदाखेरि रिस्क भएको घरहरूलाई भत्काइदिने, त्यस्तो कामहरू चाहिँ प्रत्येक गाविसमा मिनिमम 11 जना पुगेको छ। र कोही कोही ठाउँमा सेल्टर भएर 100-150 जना बसेर एउटा आर्मीले चाहिँ एकदम राम्रो गरेको छ। र त्यसको साथसाथै त्यसमा पुलिस पनि मिसाएको छ, पुलिसले नै राम्रो काम गरेको छ। र अनि त्यो अर्को चाहिँ यो सशस्त्र पनि पुगेको छ। सशस्त्रको त थोरै रहेछ, त्यसै सशस्त्र पनि पुगेको छ। अहिले त्यसले गर्दाखेरि अलिकति हामी सरकार छ कि भनेर चाहिँ अलिकति महसुस भएको छ।
पार्वतजी, अघि तपाईँले एउटा सन्दर्भ जोड्दै हुनुहुन्थ्यो कि कङ्ग्रेस, एमाले, माओवादी सबै दलहरू यति बेला गाउँ गाउँ पुगेका छन्। तपाईँको जिल्लामा चाहिँ को को पुगेको छ, के के गर्दैछन्, त्यसको कुनै तपाईँसँग अभिलेख छ?
अभिलेख भन्दाखेरि पनि हामीले प्रत्यक्ष रूपमा पनि देखिरहेका छौँ र अहिले मिडियामा पनि अब प्रचारको निम्ति हो वा साँच्चै हो, अब विभिन्न सेन्ट्रल लेभलबाट एमालेका स्वयंसेवक 10,000 स्वयंसेवक जाने होइन, नेपाली कङ्ग्रेसले अब श्रम गर्ने होइन, माओवादीले पनि त्यो खालको चाहिँ एउटा श्रम शिविरहरू सुरु गर्ने र शीर्षस्थ नेताहरूले नै त्यसको चाहिँ अभियानको चाहिँ एउटा सुरुवात गरेको हामी न्युजहरूमा पनि देख्न पाउँछौँ। त्यसमाथि दोलखा जिल्ला पनि अब प्रभावित र एउटा अत्यन्तै सङ्कटग्रस्त एउटा जिल्ला भएको हुँदाखेरि त्यहाँ पनि अब एमालेका अहिले चाहिँ टोलीहरू निर्वाचन क्षेत्रको हिसाबले पनि स्वयंसेवक टोलीहरू पुगेको छ। नेपाली काङ्ग्रेसले पनि आफ्नो ठाउँबाट अभियान सुरु गरेको छ, माओवादीले पनि आफ्नो ठाउँबाट नेताहरू पनि त्यहाँ गएर चाहिँ सुरुवात गरेको पनि छ। त्यसले यी अभियानहरू दोलखा जिल्लामा केही सुरुवात भएको छ र विशेष त हामीले ती अभियानहरूलाई चाहिँ हामी सबै राजनीतिक पार्टीका ती अभियानकर्ताहरूलाई व्यक्तिको घरभन्दा पनि अहिले विद्यालयलाई पहिलो प्राथमिकता दिउँ होइन। व्यक्तिहरू आफूले ढङ्गले व्यवस्थापन गरेको छ र विद्यालयलाई व्यवस्थापन गरेपछि अनि व्यक्तिको घरमा हामी सम्भव भयो भने व्यक्तिको घरलाई पनि हामी जहाँ पनि जहाँ कुन ठाउँ जाने हो त्यो कुरोलाई पहिचानसहित जाउँ भन्ने हिसाबले पनि हामी अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले त्यो समन्वय गर्ने काम गरेका छौँ।
हामीले सुन्यौँ कि जाने टोलीहरूले चाहिँ सभासदलाई खसीको व्यवस्था गर भनेर फोन पनि गरे, तपाईँलाई त्यस्तो आएको छ कि छैन?
त्यस्तो छैन। त्यो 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 अब यो चाहिँ कतिपय कुरो चाहिँ अब विवेकले होइन, विवेकले कतै विवेकले चाहिँ अब व्यवस्थापन गर्नु त्यसलाई पनि अन्यथा भएन होइन।
ए सभासदले भन्नुभयो है यो कुरा चाहिँ।
अब कुनै खसीको अब त्यो प्रचार गरेर गर्ने र तपाईँको चुबलाएर गर्नेमा पनि त होइन।
ए बहादुरजीको जिल्लामा त हामीले सुन्यौँ कि मधेसबाट पनि मान्छे ओहिरिए, सेवा गरे, मधेस पहाड जोड्न बडो उपयोगी ठाउँ भयो नुवाकोट भनेको, त्यस्तो केही छ?
आए के अरे तराईका साथीहरू, धेरै तराईका साथीहरू चाहिँ आयो। अब यो के अरे अब यो तराई जिल्लाबाट एउटा चाहिँ ग्रुपहरू, धेरै ग्रुपहरू आए, 4-5 वटा ग्रुप आएर तराईको साथीहरू नै आएर पुनर्निर्माण अरू घर भत्काउने ठाउँमा के अरे कोही वाइसिएलको पनि आए, कोही चाहिँ नेपाली कङ्ग्रेसको आए, कोही एमालेको आए, आउँदा आएको छ। अब कति अब धेरै दिन त उनीहरू पनि गर्नु गाह्रो हुँदो रहेछ। मैले 2-4 दिन त उनीहरूले गरेको थियो, अनि पछि चाहिँ अब उनीहरू पनि धेरै गाह्रो परिरहेको थियो, एकदम तातो गर्मी पनि भयो, त्यो ठाउँ ठाउँमा गरिरहेछ, कति पनि बिरामी पनि भयो, अब झन् के अरे उ गर्न आएको बिरामी पनि भयो भन्दै थियो। त्यसैले चाहिँ अब सहयोग चाहिँ आएको छ होइन, भावना चाहिँ ठुलो भयो, आयो, एकदम आएको छ, त्यसलाई सत्य तथ्य।
हावापानी नमिल्ने स्थिति, भावना चाहिँ ठुलो भयो। अब हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा कोही दर्शकलाई यस्तो लाग्ला कि म नुवाकोट जाउँ अथवा दोलखा जाउँ, सहयोग गरौँ, कोही संस्थाको प्रतिनिधित्व गर्ने दर्शक पनि हुन सक्नुहुन्छ।
हजुर।
तपाईँले साँच्चै मन खोलेर भन्नु पर्यो भने नुवाकोटको कुन ठाउँमा जानुपर्ने छ अहिले?
अब नुवाकोटमा अब हामीले एकदम के अरे गाउँ र सहरलाई मैले दुई किसिमबाट हेरेको छु। सहरमा के के अरे नगरमा चाहिँ के छ भन्दाखेरि 4 आना जग्गा 5 आना जग्गा किनेर बसेको हुँदो रहेछ, त्यो घर ढलिसकेपछि त्यो कहाँ बस्ने एकदम पुनर्वासको लागि एकदम समस्या हुँदो रहेछ। गाउँमा चाहिँ एउटा धुजा धुजा भएर कहाँ बस्ने यताउति गर्ने र तर जग्गा त हुँदो रहेछ, अलिकति पाटो उता घर भत्किए पनि उता पाटोमा बनाउँदो रहेछ र फरक ढङ्गबाट हेर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यसैले गाउँको समस्या र नगरको समस्या फरक छ। रासन तुरन्त सहर नगरमा आउँछ र गाउँमा रासन पुर्याउन गाह्रो छ। त्यस्तो किसिमको सहर त्यसलाई चाहिँ भाग बन्न लगाएर कुन चाहिँ विद्यालय हामीले जुन चाहिँ अब क्रुसियल चाहिँ अब यो सबैभन्दा बढी त यो चाहिँ गाडी अलि पुग्न नसकेको ठाउँ दुईवटा छ गाविस छ।
कुनै ठाउँहरू छ जुन चाहिँ एकदमै
अब अहिले चाहिँ बर्खामा पुग्न नसक्ने अब साल्मे छ, साल्मेमा छेउसम्म पुगेको छ तर त्यो उता पुगेको छैन, तर अलिक माथि र तल छ, त्यो पहिरोको नै प्रकोप छ, त्यहाँ पुग्नलाई त बहुत गाह्रो छ साल्मेमा एकदम। र त्यस्तै गरेर अब यो किमताङ पनि पुग्नलाई अलिक गाह्रो छ, किमताङ त तै पनि मोटर बाटो खोलेको छ, मोटर बाटो भएको कारणले गर्दा दुई के अरे धेरै किलोमिटर त होइन तर चाहिँ कच्ची बाटो भएपछि धेरै लामो हुँदो रहेछ, धेरै टाइम लाग्ने त्यस्तो छ।
पार्वतजी, हामीले सुन्यौँ कि सहयोग गर्ने मान्छेहरू पनि जहाँ मोटर पुग्छ त्यहीँसम्म पुग्ने, अझ आफ्नै मोटर पुग्ने बाटोसम्म मात्रै पुग्ने भन्ने, यो ठाउँमा गइदियो हुन्थ्यो भन्ने कुनै छ?
अनि
विशेष त दोलखामा अहिले सिंगटी केन्द्र भएर 14वटा गाविस जो हामीले बस्ती नै स्थानान्तरण गर्नुपर्ने क्षेत्र भनेर भनेका छौँ। लामाबगर, गौरीशङ्कर होइन, चिलाङ्खा, बिगु, आलमपुर, खारे, चङ्खु, मार्गुसुरी, यो जुन उत्तरको एउटा 14वटा भिटिसीहरू छन् जो अहिले बाटो अवरुद्ध छ, ती भिटिसीहरूमा जान अत्यन्तै हामीले आग्रह गरेका छौँ। सङ्घ संस्था र अन्य एउटा चाहिँ सहयोगी
त्यहाँ जस्तो सङ्घ संस्था आफै जान सकेनन् भने त्यहाँ त्यो ठाउँको लागि भनेर छोडिदिँदा पनि हुन्छ।
त्यो छोडिदिँदा भन्दाखेरि पनि त्यो चाहिँ एउटा उहाँहरूलाई जो एउटा सङ्घ संस्था
मैले भनेको जिल्ला प्रशासन कार्यालयमा लगेर दिँदा पनि हुन्छ कि?
दिँदा पनि त्यो व्यवस्थापन गरेको छ, हेलिकप्टरबाट चाहिँ त्यसको व्यवस्थापन भइरहेको छ। र एउटा सबैभन्दा अहिले गुड न्युज हाम्रो चाहिँ एउटा यो भूकम्पबाट आफैमा प्रभावित छ, तर एउटा हिमाल पहाड तराईको एउटा बिचको संयोजन जुन किसिमको एउटा भावनात्मक सम्बन्धको जुन किसिमको विकास भएको छ, यो चाहिँ अत्यन्तै एउटा अहिले चाहिँ राम्रो छ। किनभने तराईको मान्छेले पहाडमा हिमालका मान्छेलाई सहयोग गर्ने जे जस्तो हुन्छ होइन, सहयोगको हातहरू चाहिँ फैलाउने एक खालको एउटा चाहिँ जुन भावनात्मक सम्बन्ध छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एकता कायम भएको हामीले अनुभूति गरिरहेका छौँ, जसले गर्दा हाम्रो यो संविधान निर्माणमा पनि सहज हुने हो कि होइन, हामीले त्यो खालको एउटा अनुभूति पनि गरिरहेका छौँ। त्यसले यो चिज चाहिँ अहिले भूकम्प आफैमा त हाम्रो निम्ति दुर्भाग्य हो, तर यसले कतिपय कुरो नयाँ अवसर र एउटा चाहिँ नयाँ एकताको कायम गरेर
घरमा विपद परेपछि दाजुभाइ मिले जस्तै
होइन, त्यो बिचको एउटा चाहिँ राम्रो संयोजन चाहिँ भएको छ।
यहाँहरूको समयको लागि म आभार व्यक्त गर्दछु। जाँदा जाँदै तपाईँहरूलाई केही भन्न मन लागेको छ भने केही सेकेन्ड कुरा गरौँ, होइन भने टुङ्गौँ।
एउटा कुरा गर्छु। अब के भन्दाखेरि अब हामीले सके जनताको चाहिँ के माग, सबभन्दा पहिलो कुरा घर नै चाहिने रहेछ। घर नभइकन कुनै कामहरू गर्दाखेरि पनि गाह्रो हुनेछ। घरमा साँचोमा भएर काम गर्न सक्थ्यो अथवा घरमा चाहिँ सुरक्षित गरेर आफ्नो परिवार राखेर अब कुनै बाहिर जान सक्थ्यो र आफ्नो के अरे व्यवसाय गर्न जान सक्थ्यो। त्यो अवस्था भएकोले अर्को सरकारले सबैभन्दा राहत चाहिँ पहिला घर निर्माण गर्न सक्यो भने घरलाई चाहिँ प्लानिङ गरेर व्यवस्थित गरेर अब भूकम्प प्रतिरोधात्मक खालको घर बनाएर एक कोठे, दुई कोठे, दुई कोठे, तीन कोठे, चार कोठे भवनको डिजाइनहरू बनाएर सहरमा छुट्टै र गाउँमा छुट्टै किसिमको डिजाइनहरू फ्याँकेर यस्तो डिजाइन बनायो भने तपाईँहरूले चाहिँ सहयोग गर्न सक्छ भन्ने कुरो दाती संस्थाहरूलाई त्यो दिन सक्यो भने हामीले चाहिँ यो सार्थकता हुन्छ। नत्र हो भने यो अर्को चिजहरू खानेकुराहरूमा दिने यताउति गरेर भने यो अल्पकालीन यो सम्भव हुँदैन।
त्यो अल्पकालीन हो।
त्यसले फेरि झन् नराम्रो चाहिँ उहरू हुनसक्छ भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ कार्यक्रम आहतमा राहतमा र हामीसँग हुनुहुन्थ्यो भूकम्पबाट अति प्रभावित दुईवटा जिल्लाका दुईजना सभासद, बहादुर सिंह लामा सभासद नुवाकोट 3 नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसैगरी पार्वत गुरुङ दोलखा 1 नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूसँग हामीले पीडामा रहेका दोलखावासी र नुवाकोटवासीका पीडा साट्ने प्रयास गऱ्यौँ। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।